Welcome back to my YouTube च्यानलमा। फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। है, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ शनिबार, म चाहिँ आजै घरमै छु। कोही साथीहरू मेरो युट्युब च्यानलमा नयाँ भिडियो हेर्दै हुनुहुन्छ अथवा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने I am Srijana Nepali, I am from Gulmi. म चाहिँ गुल्मीदेखि। साथीहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ शनिबार म के गर्दैछु भन्दाखेरि फर्स्टमा बिहानै, अहिले त बिहानै छ नि त, फर्स्टमा म चाहिँ तरकारीमा पानी लाउन जाँदैछु। यो हो साइलो मम्मीको घर, त्यो चाहिँ हाम्रो घर हो यो। आज चाहिँ एक लट दाउरा लिन जानुपर्ने हुन्छ। फर्स्टमा यति धेरै भाउजूहरूले बोकिसक्नु भयो दाउरा, यति धेरै दाउरा चिर्ने मान्छे पनि आउनु भएको छ नि त घरमा, बोलाएको छौँ। हेलो मुन्नी, हेलो, आऊ। कस्तो राम्रो छ हाम्रो घरको बाटो। यहाँ चाहिँ मम्मीले सेबी लाउनु भएको रहेछ, भनेको चाहिँ मैले चाहिँ सेबी लगाएको, फेरि यहाँ मम्मीले पानी लगाइदिनु भयो। जा पानी लगाएर आइज भन्नु, पानी लगाइदिन्छु।
गर्दैन।
मर्निङको खाना लोकल आलु, केराउ,
फोन हान्नु तपाईँले फोन उठाउँदैन त्यो दिन। त्यो गेडा परे पकाउनु
मेथीको साग। यो किन मम्मी कमल हो क?
कर कर गर्छ।
हुन्न, अस्ति त मिठो भएको थियो है।
मिचेर हेर्थ्यौ गेडा कालो गेडा भयो करे करे गर्छ।
छैन
मेथी त दिदी उहाँ बुटोल कति राम्रो हुन्छ, खानिन्छ नि, मिठो हुन्न अन्त
मिठो हुन्न फेरि यहाँको झैँ मिठो मान्दैन है म त।
मम्मी, खामकै हो पनि परे।
चिप्ले खानिन्छ नि, सादा नि खानिन्छ। कसरी यो गर्दन किन सलक सलक गरेर हुन्छ।
ए छोरी मिठाउजी, बुहारी मिठाउजी, सबै मिठाउजी।
कस्तो राम्रो फुल हो यो फुल।
मम्मी यसमा पानी हाल्ने हो अब। यो चाहिँ मटर र आलुको तरकारी। आज हाम्रो घरमा खाना चाहिँ तरकारी मटर र आलुको। म चाहिँ अब हाम्रो पूर्व शिक्षक गौरव सरको चाहिँ मम्मी बित्नु भएको थियो। उहाँको चाहिँ मम्मी बित्नु भएको कारणले गर्दा चाहिँ हामी सबै स्टाफहरू चाहिँ श्रद्धाञ्जली हुन्छ नि, शोक मनाउने के भन्छ त्यो गर्न जाँदैछौँ। अरू सर म्यामहरू आउँदै हुनुहुन्छ, बट हामी जाँदैछौँ।
त्यो पनि हामीले उसमा गर्छ।
म चाहिँ पर्खिँदैछु। यो चाहिँ चुकुन्दरको के अरे सुक्खा रोटी।
रस राखेर बनाएको
रस राखेर बनाएको। हेर्नु त मेरो हातमा
भाउजूले आज चुकुन्दरको सुक्खा रोटी बनाउँदै हुनुहुन्छ।
खानु नहालेर यति बनाएको
राख्न बत्ती।
के आफूलाई मात्रै बनाउनु लाउनु त्यसो भए?
हेर्नु न मेरो हातमा।
भनेकै पहिला ट्राई गरौँ न त मम्मीसँग चाहिँ भए फेरि बनाएको खानु
कस्तो ल्याइदिएको थिएँ,
हामीले
ब्लड बढ्छ भन्दा गर्न होइन। के पुरी बनाउने हौ?
पुरै खान्छ।
पुरी बनाउनु क यति।
थोरै तेल राखेर बनाउनुपर्छ।
ल के के हालेर कसरी बनाउनु भनिदिनु त यहाँ।
पिठो आटा राखेँ, त्यसपछि चुकन्दरलाई पिसेर रस बनाएको के।
चुकन्दरलाई पिसे छान्न खाने मन लाग्यो।
यही गर्दा यही गर्दा रोशनी त्यो के गरेर खान्छ त्यस्तो रोटी अब?
खानु
यता यता खानु के दाँत नि त
त्यो मिक्सरमा पिस्नु चुकुन्दर
होइन सिलौटा पिसेको
होइन, त्यो हाम्रो मिक्सर
थियो।
आइज।
हेर्नु त यो त बनाउँदा
खाने भए यता आइजाऊ। यो चाहिँ उस के अरे चुकुन्दर र मैदाको पिठो कस्तो बन्छ रोटी।
टिकटक देखेको थिएँ कि त्यही भएर बनाएको
मलाई पनि त्यही देखेको थियो।
यस्तो हाम्रो भाउजूसँग नयाँ नयाँ आइडिया सिक्ने भयो, आउनुहोस्।
सिक्नु आउनु।
यता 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 अरे यता यता
मलाई नै
यस भनिदियो।
रसी
कस्तो घाइते भयो के भयो यो त?
छिटो ल्याउ त।
अर्को लिएको उसवाला जालीवाला
अनि अनि
ठिकै हुने झन्।
खाँदा चाहिँ कस्तो हुन्छ?
त्यही हो के अरे।
पुतली मा है अपनी पुतली हौँ भन्यो। है मेरो पुतली कता गई? आइज पुतली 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 पुतली।
त्यहाँको रुख टालेर दाउरा बनाउँदैछौँ। भाउजूले दाउरा काट्दै हुनुहुन्छ।
भन्न अलिकति साह्रो हुने कस्तो भनेर हेर्ने साह्रो लगाउनु साह्रो हुनुहुन्छ।
बन्चारो ल्याइदिउँ।
पर्दैन
मलाई त के हाँसो लाग्छ नि, हिजो तपाईँ हाँस्नु थियो
कसरी हाँसेको र
गरेर छिटो हाँसो हो क मलाई कस्तो सेम शारदा दिदी
बुढी घर पऱ्यो भने त्यति बेर हाँसिन्छ क्या तपाईँले।
दिदीले थाहा पाउनु क्या मैले कसरी हाँस्छु भन्ने। दिदीले हाँस्न पर्ने गरेर हाँस, त्यस्तै म त यति हाँसो लागेन। को को हाँस्नुहुन्छ हाम्रो भाउजू दिदी त्यस्तै गरेर हाँस्छन्, मलाई हाँसो लाग्छ। यता पनि छ, यता दाइहरूले दाउरा चिर्दै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ यता फेरि। यो चाहिँ चुकुन्दरको भाउजूले बनाउनुको दिउँसो खाजा। यति धेरै छन् दुई ढोका।
यो उति सुतिस त फारो हुन्न को पो बढ्दैन यहाँ राई रोको करे कस्तो हुनु नै जाए केही हुन्न।
होइन को टेका नराख्ने ल।
आउँछ नि, चाहियो भने माग्नु ल, चाहिए भन्नु भने आउन्न, त्यसै कसले भन्नु आउन्न।
म पनि बोक्छु ल।
पाउ दिदी छाप्लो खा
भयो त के अडाइदिन्छु ल खानु।
पोख्नुहुन्छ। यिनी मल फाल्ने डोका हुन्, च्यात्यो भने तपाईँले गाली खानुहुन्छ हेर्नु सिक्दैन।
मैले तपाईँले साथीहरूले गाली खानुहुन्न फेरि।
लहरा नि फ्याट लहरा फ्याट्ट नफाल्न ल फेरि त्यहाँ डोको च्यातिन्छ।
यो कस्तो राम्रो खानु डोका नि त डोला डोला आइसालसम्म पुऱ्याउनु हुन्थ्यो त।
आइसलसम्म अरे
मैले एक दिन बोकेर त्यो पुग्छ त्यहाँ भाँचिन्छ। कस्तो कुरा गर्छ भाइ यिनीहरूले।
बिचरा त्यो जिस्काएर भनेको गरे।
ए घोटु है यहाँ।
भनेपछि हामी युट्युबमा आउने भयो।
हेर्नु होला है, सब्सक्राइब गरिदिनु होला।
कस्तो भयो साथी?
के छ?
चाहिँ दाउरा चिर्दै हुनुहुन्छ।
के लाउनु? नगर्नु।
जति धेरै दाउरा बोक्यो यो चिज चाहिँ राखेको सबै।